नमस्ते। के कुनै देश गरिब हुँदा त्यस देशका नागरिकले विदेशमा सम्मान पाउँछन् त? यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो। आज हामी सूरज कुमार थापाको सार्वभौम सपनामा प्रस्तुत गरिएको यही शक्तिशाली तर्कलाई केलाएर हेर्दैछौँ।
ल, यो सबै कुरा सुरु हुन्छ एउटा एकदमै आधारभूत तर मनै छुने प्रश्नबाट, आखिर नेपाल र नेपालीको अवस्था कस्तो छ त? यो प्रश्नले नै भनौँ न यो पुरै विश्लेषणको जग बसाल्छ। आउनुहोस्, यसको उत्तर खोज्ने कोसिस गरौँ।
यो विश्लेषणको सबैभन्दा भावुक र भनौँ न मुटुमै छुने कुरा चाहिँ यही हो। हाम्रो अनुहार र हाम्रो पासपोर्ट अपहेलित हुन्छ। सोच्नुहोस् त, यो एउटा वाक्यले कति ठूलो पीडा बोकेको छ। यसले व्यक्तिगत अपमानलाई सिधै राष्ट्रिय कमजोरीसँग जोडिदिन्छ।
त्यसो भए यो अपमानको जड के हो त? कहाँबाट सुरु हुन्छ यो सबै? लेखकका अनुसार यसको सिधा सम्बन्ध छ राष्ट्रिय गरिबी र व्यक्तिगत सम्मान बीच। तर्क एकदमै प्रष्ट छ। जब देश कमजोर हुन्छ तब त्यसका नागरिकले बाहिरको संसारमा सम्मान पाउँदैनन्।
अनि यो कुनै एक दुईजनाको कथा मात्रै होइन नि। विदेशमा काम गर्ने लाखौं नेपाली दिदीबहिनी दाजुभाइहरूले हरेक दिन साँच्चै भन्नुपर्दा यही पीडादायी अपमान भोगिरहनु भएको छ। यो त एक किसिमको सामूहिक पीडा नै बनिसक्यो।
अब लागौं यो अपमान र पीडाको आर्थिक जरातिर। लेखकका अनुसार यसको पहिलो र सबैभन्दा ठूलो कारण हो देशको अनुत्पादक अर्थव्यवस्था। उहाँले यसलाई एउटा निकै मार्मिक शब्द दिनुभएको छ, थारो अर्थतन्त्र।
थारो अर्थतन्त्र? यो भनेको के हो त? सजिलो भाषामा भन्दा यो यस्तो अर्थव्यवस्था हो जहाँ केही पनि उत्पादन हुँदैन, कुनै उद्योगधन्दा चल्दैन अनि अवसर भन्ने कुरा त छँदै छैन। मतलब आर्थिक गतिविधि लगभग ठप्प भएको अवस्था।
अब हेरौँ यो थारो अर्थतन्त्रका लक्षणहरू के के हुन्। पहिलो, देशमा उद्योग धन्दा नै छैनन्। दोस्रो, हाम्रो कृषि प्रणाली पुरै धराशायी भएको छ, जसले गर्दा रोजगारीको त कुरै नगरौँ, चरम अभाव छ। तर सबैभन्दा अचम्मको र दुःखलाग्दो कुरा के छ भने थोरै कमाइमा पनि चर्को कर तिर्नुपर्छ अनि त्यो कर तिर्नलाई समेत घुस खुवाउनुपर्ने अवस्था छ। कस्तो विडम्बना, होइन?
यसको असर मानिसको जीवनमा कस्तो परेको छ त? त्यो त झनै भयानक छ। युवाहरू एक किसिमको मनोवैज्ञानिक तनावमा बाँचिरहेका छन्, भविष्य नदेखेर विदेशिन बाध्य छन्। यसले गर्दा परिवारका परिवार टुक्रिएका छन्। यो आर्थिक सङ्कटले हाम्रो समाजको जग नै हल्लाइदिएको छ।
ल, आर्थिक कुरा त भयो। अब लेखकले औल्याउनु भएको दोस्रो प्रमुख कारणतिर लागौं, त्यो हो देशको राजनीति। उहाँले एउटा निकै कडा र सोच्न बाध्य बनाउने प्रश्न सोध्नु भएको छ कि हाम्रो राजनीति साँच्चै लुटको धन्दा बनेको हो त?
यहाँ हेरौँ है, एउटा निकै रोचक तुलना छ। आदर्शमा के हुनुपर्ने हो? राजनीतिज्ञहरू जनताका प्रतिनिधि हुन्, सेवक हुन्। तर लेखकले देखाउनु भएको यथार्थ के छ त? राजनीति एउटा पेशा बनेको छ, सेवा होइन। यो भिन्नताले नै धेरै कुरा बताउँछ।
र लेखकले राजनीतिक वर्गमाथि लगाउनु भएको सबैभन्दा कडा, सबैभन्दा शक्तिशाली आरोप सायद यही हो। उहाँका अनुसार पदलाई लुटको धन्दा बनाए। यो एउटा सानोतिनो टिप्पणी होइन। यसले त पुरै राजनीतिक प्रणालीमाथिको विश्वास कति गुमेको छ भन्ने कुरा छर्लङ्ग पार्छ।
त्यसो भए यो लुटको धन्दाको नतिजा के भयो त? लेखकको तर्क एकदमै प्रष्ट छ। हामीले तिरेको कर देश बनाउनमा होइन, नेताहरूको विलासी जीवनशैली धान्नमा खर्च भइरहेको छ।
ल, अहिलेसम्म हामीले समस्या र त्यसका कारणहरूको कुरा गर्यौं, तर अब अलिकति समाधानतिर पनि लागौं, होइन त? लेखकले यो गरिबीको पासो तोड्नका लागि एउटा सपना र एउटा बाटो पनि देखाउनु भएको छ।
उहाँले समाधानका लागि चारवटा चरणहरू बताउनु भएको छ। पहिलो, हामीले आफ्नो मानसिकता नै बदल्नु पर्यो। दोस्रो, धनी बन्ने सपना देख्नु पर्यो। तेस्रो, उत्पादन गर्ने बानी बसाल्नु पर्यो। र चौथो, हरेक व्यक्तिले म उद्यमी बन्छु भन्ने सोच राख्नु पर्यो। यो भनेको परिवर्तनको सुरुवात व्यक्ति आफैबाट हुनुपर्छ भन्ने आह्वान हो।
अब कसैको मनमा लाग्न सक्छ, ह्याट, म एक्लैले गरेर के नै हुन्छ र? तर लेखकले यसको जवाफमा एउटा निकै शक्तिशाली सन्देश दिनुहुन्छ। सत्यको आवाज लाखौं मानिसको आवाजभन्दा बलियो हुन्छ। यसको मतलब एकजना व्यक्तिको सही प्रयास पनि निकै शक्तिशाली हुन्छ।
र अन्त्यमा यो पुरै विश्लेषणले हामीलाई एउटा निकै गहिरो प्रश्न सोचेर बस्न बाध्य बनाउँछ। के साँच्चै एक व्यक्तिको सपनाले सिङ्गो राष्ट्रको भविष्य बदल्न सक्छ त? यो प्रश्नले व्यक्तिगत जिम्मेवारी र हाम्रो सामूहिक भविष्यबारे सोच्न झकझक्याउँछ।